नोइङ लिम्बू। स्वागत।
Hello everyone, my name is Queen Limbu and I read in class 5. My mother name is Pacha Lingkha and my father name is Manish Subba. I live in Dharan. My school name is Paradigm English Boarding Day School. And the title of my song name is Jaula Maya Satema. Thank you.
धन्यवाद।
Hello everyone, my name is Nima and I am from Chite English School. The title of my song is Mathilo Lekne Thulo Phulo. Thank you.
प्रशंसा लिम्बू उहाँ हुनुहुन्छ धरान स्कलर्स एकाडेमीबाट। उहाँलाई हामी स्वागत। एकैछिन नानी ब्याक स्टेज गरौँ।
My name is Prasansa Limbu. My mother name is Sumana Limbu. My father name is Surendra Limbu. My school's name is Dharan Scholar Academy. The title of my song is Thank you.
Liana Bik मैले स्वागत गरेँ, धन्यवाद।
Good afternoon, everyone. My name is Diana Pique. My school name is Star Educational Academy. My father name is Vivek Pika. My mother name is Mamta Pika. I am going to dance. Song is my Chobani Choli Ramri.
हाम्रो बाल कलाकार आउँदै हुनुहुन्छ नितिका कमिया। नितिका।
Pika Joshi. My school name is Chilan House Montessori Elementary School. My name is Asmita Sister. My father name is Sandeep Joshi. Thank you.
नमस्ते, म यहाँहरूकै प्रस्तोता ज्योति र अब सुन्नुहोस् प्रिया सुल्तानको।
र हाम्रो जम्मा 68 कन्टेस्टेन्ट मध्ये 58ले यो हाम्रो क्वार्टर फाइनल राउन्डमा सहभागिता जनाउनुभयो। जम्मा 68बाट 58ले सहभागिता जनाउनुभयो।
उहाँ चाहिँ हुनुहुन्छ युनाइटेड डान्स एकाडेमी युडिएका डाइरेक्टर हुनुहुन्छ सन्तोष तामाङज्यू। यो कार्यक्रम चाहिँ होइन, यो प्रतियोगिता चाहिँ कहिलेदेखि सुरु भएको अनि पहिलो चरणमा कतिजना छनौट हुनुभयो अनि त्यसपछि होइन यो सबै वृत्तान्त बताइदिनु न, पुरस्कारहरू के कति अनि आज कति सेलेक्ट हुनुहुन्छ हो त्यो पनि बताइदिनुहोस् है।
Thank you so much. सबैभन्दा पहिला धन्यवाद दिदी सार्थक अनलाइन न्युज खबरलाई। र हाम्रो स्कुल डान्स आइडल भन्ने कार्यक्रम चाहिँ हामीले 2072 सालदेखि नियमित रूपमा र सिनियर क्याटेगोरी र जुनियर क्याटेगोरी एउटै लेभलमा गर्दै आएका थियौँ। र 74 सालदेखि हामीले चाहिँ यसलाई पनि 6 to 9लाई चाहिँ सिनियरमा बदल्दै र 1 to 5लाई चाहिँ हामीले जुनियर क्याटेगोरीमा गर्दै गर्दै सिनियरको चाहिँ यो 8औँ संस्करण हो र जुनियरतर्फको चाहिँ हाम्रो छैटौँ संस्करण हो।
हजुर हजुर हजुर। अनि यो यसपटकको होइन यो सिजन 8मा चाहिँ होइन कति सुरुमा चाहिँ पार्टिसिपेट कतिजना हुनुहुन्थ्यो होला?
यो हाम्रो स्कुल डान्स आइडलमा चाहिँ सबैभन्दा पहिला हामीले स्कुल अडिसन स्कुल चयन गर्दाखेरि चाहिँ 5700 365 जनाले स्कुल अडिसन गर्नुभएको थियो।
हजुर हजुर। ए हजुर हजुर।
त्यसपछि फेरि हामीले स्कुल अडिसन फेरि सेकेन्ड टाइम गरेर फेरि स्कुल स्कुलमा गएर गर्दाखेरि त्यसबाट छाटकाट गरेर हामीले छनौट चरणलाई पार गरेर हामीले 4300मा झार्यौँ।
हजुर।
र 4300बाट गएको जम्मा टोटलिङ अस्तिको राउन्डबाट हामीले थुप्रैजना नानीहरूलाई झार्यौँ।
ए हजुर हजुर।
त्यसबाट चाहिँ हामीले 120 जना लिएर आयौँ।
हजुर हजुर।
120 जनाले आज यो दोस्रो चरणमा सहभागिता जनाउनुभयो।
हजुर। हजुर।
अब यसबाट चाहिँ सिनियर र जुनियर गरेर 60 जना चाहिँ सेमी फाइनलमा जाँदै हुनुहुन्छ।
हजुर। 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 अनि फाइनल राउन्ड चाहिँ कहिले सुरु?
फाइनल चाहिँ अब हामी लगभग यसको तयारी हेर्दा हामी दसैँ तिहार पछाडि गर्छौँ र यसको सेमी फाइनल चाहिँ असोज 3 गते संविधान दिवसको दिन हामी
हजुर हजुर। हजुर हजुर। अनि विजेताहरूलाई पुरस्कार राशिहरू पनि बताइदिनु न है। हजुर।
यसपालि पुरस्कार राशिमा हामीले वृद्धि गरेका छौँ।
हजुर।
स्कुल डान्स आइडल भन्ने कार्यक्रम जुन सिनियरतर्फको हाम्रो 8औं संस्करण पनि हो, यसमा आफैमा नामै काफी छ भने जस्तै सिनियरतर्फ हाम्रो विनर प्राइज रहेको छ 1 लाख, 1 लाख प्राइज रहेको छ, सँगै 20 तोला सिल्भर क्राउन रहेको छ।
हजुर। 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 हजुर।
यो चाहिँ हाम्रो हस्तान्तरणमा जान्छ।
हजुर।
र त्यसपछि सेकेन्ड प्राइज रहेको छ 50,000 र थर्ड प्राइज रहेको छ 25,000 र जुनियरतर्फको रहेको छ 50,000, 25,000 र 15,000 र जुनियरतर्फको नानीलाई पनि हामीले 7.5 तोला चाँदीको सिल्भर क्राउन यस वर्षबाट राख्दैछौँ।
हजुर। ए हजुर। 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 ए हजुर।
यसपालि पनि अब अभिभावकहरू गत साल पनि धेरै पोजिटिभ हुन अभिभावक नैहरू नै हुनुहुन्थ्यो, लास्ट इयर पनि त्यस्तै हुनुहुन्थ्यो भने यसपालि पनि अझै अभिभावकहरू पनि आफ्नो नानीहरूलाई एउटा प्लेटफर्म दिएको देख्दाखेरि उहाँहरू अत्यन्तै हर्षित खुसी र त्यो भएर तपाईँले प्रत्यक्ष देख्नु भएको छ आज अभिभावकहरू धेरैजना हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
र विगत र वर्तमानलाई सँगै राखेर हेर्दाखेरि चाहिँ विगतमा धेरै गाह्रो तरिकाले यो कार्यक्रम हामीले सुरुवात गऱ्यौँ र अहिले चाहिँ त्यो निरन्तरता भएको नाताले पनि हुनसक्छ, सबैतिर चित परिचित भएर पनि हुनसक्छ, सबै स्कुलहरूले माया पनि गरिदिनु भयो, अभिभावकहरूले माया गरिदिनु भयो, सङ्घ संस्थाले साथ सहयोग गर्नुभयो, मिडियाकर्मीहरूबाट नै साथ सहयोग भएकोले हाल आएर चाहिँ यसलाई विगतभन्दा अहिले चाहिँ अलिक सहज तरिकाले यो कार्यक्रम भइरहेको छ।
ओहो। हो। हजुर। हो। हजुर हजुर।
हामीले अस्ति सङ्घ संस्कृति पार्कमा लानुभन्दा अगाडि चाहिँ हामीले नानीहरू प्लस युनाइटेड डान्स एकाडेमीले अनाथ आश्रममा हामीले खाद्यान्नहरू र गुरु पूजाको दिन चाहिँ हामीले त्यहाँ हामीले केक काटेर त्यहाँ रहेका अनाथहरूलाई हामीले खाद्यान्न जम्मा 7,500 बराबरको खाद्यान्न प्रदान गरेका थियौँ।
हजुर हजुर। ए हजुर हजुर हजुर। ए ए हजुर हजुर हजुर। हजुर। हजुर हजुर। हजुर।
र अब हामी यो कार्यक्रम सेमी फाइनल पछाडि दसैँ अगावै चाहिँ हामी फेरि त्यहाँ 25 थान टी सर्ट चाहिँ हामी त्यहाँ हस्तान्तरण गर्दैछौँ भने त्यो सेमी फाइनल पश्चात नै हाम्रो यो धरान 15 स्थित मिङ्गे लाखाङ गुम्बामा त्यहाँ अनाथ हाम्रो लामा गुरुहरू पढ्दै हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो खाद्यान्न वितरण गर्ने हाम्रो योजना रहेको छ।
ए हजुर हजुर। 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 हजुर हजुर। हजुर, एकदम एकदम। जो युडिएले अर्थात् युनाइटेड डान्स एकाडेमीले चाहिँ होइन नानी बाबुहरूलाई डान्स नृत्यमा मात्र नभएर सामाजिक कार्यसँग पनि होइन नजिक जोड्दै आउनुभएको छ।
हामीले जोड्दै आएका छौँ।
एकदमै खुसी लाग्यो है। आगामी दिनमा पनि होइन यसरी नै हजुरहरूको संस्थाले होइन नानी बाबुहरूको प्रतिभा प्रस्फुटन गर्दै जानुहोला निरन्तर रूपमा होइन। हाम्रो दिव्य रोशनीको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ। हुन्छ हजुर।
Thank you so much. मेरो तर्फ हाम्रो युनाइटेड डान्स एकाडेमीको तर्फबाट पनि दिव्य रोशनी साप्ताहिक तथा दिव्य रोशनी अनलाइन न्युजप्रति हार्दिक आभार एवं नमन व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर, हुन्छ।
धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ चाहिँ हुनुहुन्छ रविना सुब्बा गुरुङ। उहाँ चाहिँ एकदम राजनैतिक कर्मी पनि हुनुहुन्छ, अर्थात् नेत्री हुनुहुन्छ एकदम सक्रिय रूपमा। अनि त्यसपछि उहाँ चाहिँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँलाई चाहिँ केही कुरा सोध्न गइरहेको छु, किनभने उहाँको नानी रिन्सिन गुरुङ पनि होइन सिजन 7 को विजेता पनि भइसक्नु भएको छ युनाइटेड डान्स एकाडेमीको। हजुरलाई स्वागत छ हाम्रो च्यानलमा। हजुर हजुर। अनि यो युनाइटेड डान्स एकाडेमीले चाहिँ होइन पढ्नु मात्र शिक्षा होइन, नृत्य गायन पनि शिक्षा हो भनेर अघि सार्नुभएको छ यो कार्यक्रमलाई। हजुरले पनि बताइदिनु न, यो कस्तो लागिरहेछ यो कार्यक्रम हजुरलाई?
यो एकदमै राम्रो कार्यक्रम गरेको छ होइन, किनभने पढाइ मात्रै ज्ञान होइन, किनभने अब पढाइ मात्रै त अब शिक्षा होइन नि, यो बाहेक पनि यो हाम्रो सङ्गीत होइन, डान्सिङ पनि एउटा शिक्षा हो, यो एकदमै महत्त्वपूर्ण छ।
हजुर हजुर। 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 हजुर।
किनभने बच्चाले पढ्छ, एउटा सीमितमा पढ्छ होइन, त्यो बाहेक उहाँहरूको हबी हुन्छ होइन, कसैलाई डान्सिङ, कसैलाई सिङ्गिङ होइन।
हजुर हजुर। हजुर, एकदम एकदम। हजुर हजुर।
यो भइसकेपछि यसमा उनीहरूले भाग लिएर होइन, एउटा पार्टिसिपेट लिएर अगाडि बढ्दाखेरि चाहिँ उहाँहरूमा कन्फिडेन्स लेभल बढ्ने होइन, आज उहाँहरूलाई चाहिँ उहाँहरूको जीवनमा ऊर्जा बढ्ने, आज पढाइमा पनि झन् थप उहाँहरूलाई चाहिँ एकदमै ऊर्जा बढ्छ क्या।
हजुर। हजुर, एकदम एकदम। हजुर हजुर हजुर।
किनभने यो अनुभव चाहिँ मेरो आफ्नै छोरीबाट पनि मैले लिएको छु।
हजुर हजुर
मेरो छोरीको मात्रै कुरा गर्न चाहन्छु होइन।
हजुर हजुर
लगभग 3-4 वर्षदेखि नै मेरो छोरी चाहिँ एकदमै डान्सिङमा इन्ट्रेस्ट थियो है।
हजुर हजुर हजुर
अनि त्यही भएको कारणले चाहिँ उसलाई चाहिँ जब ऊ इन्ट्रेस्ट भइसकेपछि 3 महिना मात्रै उसलाई मैले डान्सिङमा चाहिँ मैले क्लास लिएँ।
हजुर
त्यसपछि स्टेज प्रोग्रामहरू गर्न थाल्यो।
हजुर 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 हजुर
उसको 7 वर्षको उमेरमै ऊ चाहिँ जुनियरमा चाहिँ विनर भएको थियो है।
हजुर हजुर ए हजुर हजुर एकदम हजुर
म एकदमै खुसी लाग्छ। त्यही भएर निरन्तर अहिले मेरो छोरी अब अहिले सिनियरमा पनि अहिले विनर भएको छ, निरन्तरता दिइरहेको छ।
हजुर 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 हजुर
प्लस साथसाथै उसले पढाइलाई पनि एकदमै राम्रो भइरहेको छ, पढाइलाई पनि सँगसँगै लगिरहेको छ।
एकदमै हजुर
त्यही भएर मलाई जहाँसम्म लाग्छ बच्चाहरूलाई चाहिँ पढाइको साथसाथै उसको हबीलाई पनि अगाडि बढाउनुपर्छ भन्न चाहन्छु सम्पूर्ण प्यारेन्ट्सहरूलाई।
एकदम
यो कुरा चाहिँ बुझिदिन पनि म एकदमै अनुरोध गर्दछु।
हजुर हजुर हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद। हुन्छ हस्।
अबको यो चरणमा सेमी फाइनलमा जसले स्थान बनाउनुहुन्छ उहाँहरूले भदौको दोस्रो हप्ता हाम्रो यो फेसबुक पेज मार्फत आगामी त्यो हप्ता उहाँहरूलाई हामी ओसेन पार्कमा स्विमिङ गराउनका लागि र फेरि पानी शनिबार पानी दर्क्यो भने चाहिँ हामी त्यो शनिबारको सूचना अपडेट गर्छौँ, तर त्यो दिन चाहिँ मुसलधारे पानी पऱ्यो भने चाहिँ हाम्रो त्यो क्यान्सल रहन सक्छ है। त्यो चाहिँ हामी अग्रिम जानकारी, किनभने मुसलधारे युनाइटेड डान्स एकाडेमी र यिनै बालबालिकाहरूको तर्फबाट हामीले अनाथालयमा हामीले के अरे खाद्यान्न उपहारहरू हामीले प्रदान गऱ्यौँ यिनै नानीहरूको हातबाट, आयोजक टिमको हातबाट। र हामी त्यस सरस्वती बाल आश्रमलाई यो सेमी फाइनलभन्दा पछाडिपट्टि 25 थान टी सर्ट फेरि यिनै बालबालिकाहरू र युनाइटेड डान्स एकाडेमीको तर्फबाट हस्तान्तरण गर्दैछौँ भने यही सेमी फाइनलको बिचमा हाम्रो यो निङ्ने लाखाङ गुम्बामा विभिन्न ठाउँका लामाहरू, साना साना बालबालिकाहरू लामा भर्खरै जो अथवा असहाय हुनुहुन्छ, उहाँहरू पढ्दै हुनुहुन्छ, त्यहाँको लागि पनि हामी खाद्यान्न युनाइटेड डान्स एकाडेमी र स्कुल डान्स आइडलको सेमी फाइनलिस्ट नानीहरूको तर्फबाट हामी उहाँहरूलाई हस्तान्तरण गर्ने हाम्रो योजना रहेको छ। यो तपाईँलाई जानकारी पनि म गराउँदै म रिजल्ट हामी माझमा उपलब्ध गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै best dance performer of the डेको पनि नामसहित यो मञ्चमा उपलब्ध गराइदिन हुनका लागि म आयोजक टिमलाई हस्तान्तरण गरिदिन हुनका लागि निर्णायक मण्डलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सामान चाहिँ ब्याक स्टेजबाट ल्याइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much हाम्रो ma'am. United dance academy रहेको छ। म अब फटाफट यो कार्यक्रममा अगाडि निम्ताउन चाहन्छु र रेडी नानी हो हो। र म बोलाउन चाहे मिस नाइमा राई, हिबिस्कस स्कुल धरान 15बाट नाइमा राई। नाइमा राई, हाम्रो नानीहरू यहाँ ठाउँ लोकेसन मिलाइदिनु होला। मिस युजिना हो कि मिस हो मलाई थाहा। कलाकार युएन स्कुललाई रिप्रेजेन्ट गर्नुभएको छ जोसिन राई। सब नानी कता अर्की यो प्रतियोगिताकै सबैभन्दा ठुलो व्यक्तित्वको छवि बनाउन सफल सिमरन राई, अरनिको स्कुल धरान 8। Wow, smile. अर्की बाल कलाकार मिस वैष्मा गुरागाई, आउरम स्कुल धरान 19। जम्मा 58 जनाले कार्यक्रममा उपस्थित जनाउनु भएको थियो। र त्यस्तै गरी हुनुहुन्छ साफ्रोन केसी, विजयपुर स्कुल धरान 1। साफ्रोन केसी, विजयपुर स्कुल धरान 1। त्यसै गरी हुनुहुन्छ मिस आरोही शाह, धरान मन्टेसरी धरान 1।
कार्यक्रमबाट अगाडि बढ्नु भएको छ। त्यसै गरी हुनुहुन्छ मिस आरोही तामाङ, धरान मोन्टेसरी एकाडेमी। केही साथीहरू यो कार्यक्रम माझबाट बिदा भइसक्नु भएको छ। तपाईहरुले स्कुल जुन हाम्रो कार्यक्रम जेठ 11 गतेबाट सुरु भएर असार दोस्रो हप्तादेखि सुरु भएको एक्जामलाई भन्दा अगाडि हामीले एउटा चरण सकेर एक्जाम पश्चात यो कार्यक्रममा तपाईहरु सहभागी हुनुभएको छ। विशेष गरी म विष्णु स्कुल र लोटस स्कुलबाट सहभागी जो जो हुनुभएको छ उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विष्णु स्कुलको परीक्षा जारी छ, लोटस स्कुलको एक्जाम हिजो भर्खरै मात्र सम्पन्न भएको छ। उहाँहरू एक्जामलाई पनि थाती राखेर यो कार्यक्रममा सरिक हुनुभएको छ। तपाईँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अब तपाईँहरूले यहाँ अभिभावकहरू पनि हुनुहुन्छ, अभिभावकहरूले पनि अब युनाइटेड डान्स एकाडेमीले प्रत्येक शनिबार विभिन्न तरिकाको कार्यक्रमहरू लिएर आउँछ। कुनै कार्यक्रमहरू नयाँपन पनि हुनसक्छ, हामीले अभिभावकहरूलाई जानकारी नगराएको पनि हुन सक्छौँ, सरप्राइज कार्यक्रम भएको हुनसक्छ। हामीले त्यो कार्यक्रमहरू जानकारी गराउँदाखेरि यस्तो कार्यक्रम भनिसकेपछि अभिभावकहरूले फेसबुक पेज मार्फत जानकारी गराउनुहुनेछ। र यी सम्पूर्ण नानीहरूको अब हामीले यता धरानभित्र, धरान बाहिर र ट्रेनिङ सेसनमा सहभागी गराउनका लागि यी टी सर्टहरू कम्पलसरी टी सर्ट तपाईँले लगाइदिनु पर्ने हुन्छ आफ्नो नानीहरूलाई। त्यतिखेर चाहिँ ला बिर्सेछु, धुको छु भनेर तपाईँले नभनिदिनु। यो भनेको प्रत्येक शनिबार एकचोटि लगाउने भएकोले यसलाई चाहिँ तपाईँले सुरक्षित गरिदिनु होला। यो हाम्रो आयोजकले चाहिँ मलाई फोन गरेन, मलाई मेरो फोन रिसिभ गरेन, त्यो पनि तपाईँले नभनिदिनुहोस्, किनभने फेसबुक पेज मार्फत तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। मैले अघि भने भदौको दोस्रो साता हाम्रो स्विमिङ जाँदैछ। त्यसपछि विभिन्न कार्यक्रमहरू रहेको छ त्यहाँ नानीहरूको लागि। र अब नानीहरूलाई हामी dance performer of the day हामी त्यो घोषणा गर्न पूर्व अब नानीहरूले सेमी फाइनलमा, हाम्रो फाइनलमा कुनै भोटिङ राउन्ड चल्ने छैन फाइनलमा चाहिँ फेरि, किनभने हामीले विगतदेखि सेमी फाइनलमा फाइनलमा हामीले भोटिङ चरण सम्पन्न गर्थ्यौँ, भोटिङ चरण हुन्थ्यो फाइनलमा। र यसपालि हामीले फाइनल चरणमा चाहिँ भोटिङ नगरेर भोटिङलाई हामीले भोटिङ पनि धेरै थिएन, 30% थियो, त्यो भोटिङलाई हामीले यसपालि चाहिँ माइनस गरेका छौँ। र त्यही फाइनलको भोटिङलाई चाहिँ हामीले लिएर सेमी फाइनलमा भोटिङ राउन्डमा लगेका छौँ, त्यो पनि मोबाइल मार्फत। जतिजनाको यहाँ मोबाइल सेटमा फोटो भएको छ त्यो सम्पूर्ण फोटोहरू हामी अब दुई दिनभित्रमा, आज र भोलिभित्रमा हामीले इन्टरनेसनल रूपमा त्यो फोटोहरूलाई अपडेट गर्नुपर्ने भएकोले नानीहरूको आज फोटो सेसन पनि हामीले गराइरहेका छौँ। र यो फोटो सेसन पश्चात यिनै कार्यक्रमको बिचमा पनि हाम्रो फोटोसुट हुनेछ, त्यो चाहिँ हामी प्रोफेसनल रूपमै त्यो फोटोसुट हुनेछ। जुनियर क्याटेगोरीको नानीहरूको विदाउट क्याजुअल ड्रेसमा हुनेछ भने सिनियरतर्फको नानीहरूको विभिन्न जातीय पोसाकहरूमा उहाँहरूको फोटोसुट रहने कुरा म जानकारी गराउन चाहन्छु। र अब सेमी फाइनलमा तपाईँले मोबाइल मार्फत तपाईँले भोटिङ गर्नुपर्ने हुन्छ र त्यो भोटिङको चाहिँ 40% तपाईँको डान्सलाई हामी प्रदान गर्नेछौँ भने 10% आयोजक समितिले तपाईँलाई तपाईँको अनुशासन, हामीले बोलाएको टाइम टेबल अनि त्यस्तै गरी हाम्रो रेगुलर एटेन्डेन्समा चाहिँ हामी तपाईँको 10 मार्क्स चाहिँ हामी सेमी फाइनलमा जजमेन्टलाई हामी हस्तान्तरण गर्नेछौँ 10 मार्क्स। र तपाईँको डान्समा 40% मार्क्स रहनेछ भने 50% तपाईँले भोटबाट प्राप्त गरेर जम्मा 100 पूर्णाङ्कमा तपाईँको रिजल्ट हुनेछ। र यसपछि हामी टप 15 जनाले फाइनलमा स्थान सुरक्षित गर्नुहुनेछ। सिनियरतर्फ पनि 15 र जुनियरतर्फ पनि 15 गरेर फाइनलमा चाहिँ 30 जनाले एकै दिन एकै समयमा प्रतिस्पर्धा गर्ने कुरा पनि म जानकारी गराउँदै यो सेमी फाइनल आगामी असोज 3 गते संविधान दिवसको दिन यही ठाउँमा हुने कुरा पनि म समस्त अभिभावकहरूप्रति जानकारी गराउँदै मिडियाकर्मी मिडियाबाट पनि आउनुभएको छ। हाम्रो नेक्स्ट कार्यक्रम असोज 3 गते संविधान दिवसको दिन बिदा भएकोले यसै स्थानमा सिनियरतर्फको बिहानी समयमा र जुनियरतर्फको बेलुकीको समय यही समय हुने कुरामा जानकारी गराउँदै आजको best dance performer of the day यहाँसम्म ल्याइदिनु हुनका लागि म आयोजक कमिटीका साथीहरू अनुरोध गर्न चाहन्छु। र हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ र हामीलाई श्रमदानमा अस्ति जानुभयो, हामीलाई सवारी चालकको रूपमा।
सपोर्ट गर्नुहुने मेरो श्रद्धेय भाइ अमृत लामा, प्लिज welcome गर्न चाहन्छु उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई हाम्रो एकछिन यो हाम्रो खदाले मालाले सम्मान गरिदिनु होला आयोजक टिमका साथी विजय ढकाल। र उहाँले हामीलाई गाडी बसमा सपोर्ट गर्नुभयो इस्टर्न एजुकेसन एकाडेमी धरान 17ले। र स्विमिङ लाँदाखेरि पनि हाम्रो सँगै साथ सहयोग रहन्छ भन्ने कुरामा दुई मत छैन। इस्टर्न एकाडेमीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँ कुशल पाइलट हुनुहुन्थ्यो, उहाँले हामीलाई श्रमदानसम्म लग्नुभयो होइन के चाहिँ भाइ यता आइदिनु होला, thank you so much. र हामी अमृत चाहिँ हाम्रो पाइलट हुनुहुन्थ्यो, उहाँले सकुशल ड्राइभिङ गरेर नानीहरूलाई सकुशल आफ्नो घरतर्फ लगिदिनु भयो। म thank you so much मेरो भाइलाई। र यो टी सर्टहरू निर्माण गरिदिनु भयो हाम्रो हाउस धरान 1 सिंहदेवी चौक ठिक तल्लोपट्टि। प्लिज welcome गर्न चाहन्छु, त्यो सम्हालिदिनु होला। यो टी सर्टहरू उहाँले बनाइदिनु भयो र उहाँले हामीलाई युनाइटेड डान्स एकाडेमीलाई चाहिँ अब तिहार आउँदैछ, जाडो आउँदैछ, उहाँले हामीलाई ट्र्याक सुट पनि सौजन्य गर्नुभएको छ। ट्र्याक सुटले चाहिँ हामीलाई जाडोमा लगाउने युनाइटेड डान्स एकाडेमीलाई धेरै धेरै धन्यवाद। र बेस्ट डान्स अब performer of the day हस्तान्तरण गरिदिनको लागि सामाजिक क्षेत्रका व्यक्तित्व हाम्रो श्रद्धेय अभिभावक रविना सुब्बा गुरुङजीलाई मञ्च अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो best dance performer of the day एकछिन सबै are you ready? कार्यक्रमको नाम के अरे? हो, thank you so much. र आजको best dance performer of the day बन्न सफल हुनुभएको छ सन्तोष भाइ, उहाँ गर्दै हुनुहुन्छ, अलिकति ब्याक साइडबाट दिँदैन। र उहाँ हुनुहुन्छ मिस्टर को जस्तो लाग्छ तपाईँहरूलाई? को होला बेस्ट डान्स आजको घोषित? को होला? Are you ready? को होला? को होला?
त्यो अगाडिको नानी पिङ्क कलरको लाउने।
को होला? को होला?
ए।
मिस